नमस्कार, मेरो नाम दीक्षा कार्की हो। म आज हजुरहरूलाई नारायण घिमिरेले लेख्नु भएको वेदमा बिज्ञान भन्ने पुस्तक वाचन गरी सुनाउन गइरहेको छु। आशा छ यहाँहरूलाई यो पुस्तक श्रवणबाट वेदको विषयमा धेरै ज्ञान मिल्नेछ र मैले पनि यो पुस्तक पहिलो पटक पढ्दैछु। त्यसैले आउनुहोस् हामी सँगै मिली यो पुस्तकको ज्ञानबाट लाभ लियौँ। सर्वप्रथम म यो पुस्तकको कपिराइटको विषयमा उहाँले लेख्नु भएको कुराहरू पढ्न चाहन्छु। उहाँले चाहिँ यो पुस्तकको कपिराइटको विषयमा लेख्नु भएको छ कि यस वेदमा बिज्ञान पुस्तकको कुनै पनि भागलाई लेखकको अनुमति बिना कुनै पनि नेपाली नागरिकले कुनै पनि रूपमा प्रयोग गर्न, पुनः उत्पादन गर्न, मनपरी छाप्न, अर्कै अर्थ लाग्ने गरी अन्य भाषामा अनुवाद गर्न वा बिक्री वितरण गर्न अनुमति दिइएको छ। सन्दर्भ लेख वा समीक्षामा संक्षिप्त उद्धरणको लागि भने नेपाली नागरिक हुनुपर्ने बाध्यता रहने छैन। साथै उहाँले यो पुस्तक चाहिँ आफ्नो प्रिय जीवनसाथी कल्पनालाई समर्पित गर्नुभएको छ। अब म यो पुस्तक वाचन वेदमा बिज्ञान किन भन्ने शीर्षकबाट सुरु गर्दैछु। जब तपाईँ धर्म र अधर्मको कुरा गर्नुहुन्छ तब तपाईँलाई यो कुरा त्यो मानिस आस्तिक कि नास्तिक भनेको भन्ने लाग्छ होला। वेदको गहिराईमा पुगेर हेर्दा त्यो कुरा होइन। धर्म भनेको प्रकृति मैत्री रहेर सबैलाई समान सम्झेर यो संसार मेरो मात्र होइन सारा चराचरको हो भन्ने अनुभूति गरेर अहिंसापूर्ण नैतिक कार्यमा आफूलाई संलग्न गराउने कर्म गर्नु हो। यथार्थमा भन्ने हो भने प्रकृतिको नियम सङ्गत आफ्नो कर्म गर्नुलाई धर्म भन्दछ। जसको तपाईँले गरेको कार्यभन्दा उक्त कार्यको नियत प्रधान हुन्छ। दुर्घटनाबाट चोट लागेको मानिसलाई निको गर्न डाक्टरले अपरेसन गर्दा मान्छेलाई दुख्छ, बच्चा जन्माउने क्रममा स्त्रीलाई पीडा हुन्छ, तर त्यसको नियत अहिंसायुक्त त छँदैछ, तरिका समेत प्राकृतिक नियम मैत्री हुने गर्दछ। त्यसैले एक डाक्टर र एक आमाको त्यो कर्म साहसिक धर्म कर्म हो। त्यसो भए यो आस्तिक नास्तिक भनेको के हो भन्ने प्रश्न फेरि आउँछ। आफ्नो घरको कागती, बेसार, अदुवा, तितेपाती, चिया नचिन्ने, आयातित चिया कफीको पारखी बनेको हामीलाई नास्तिक र आस्तिक भनेर ईश्वर मान्ने र ईश्वर नमान्ने भन्ने पश्चिमा विचार बनेको भनी अन्जानमै बोलिदिने गर्दछौँ। अर्को तरिकाबाट फरक तर्क पेश गर्ने गर्दछन्, जुन अत्यन्त ठुलो भ्रम हो। त्यसो होइन। सिद्धान्त नबुझेर सामाजिक लेखक र वरिष्ठ साहित्यकार बनेकाहरूले जो यो लोक र परलोक हुन्छ भन्ने विश्वास गर्दछन् ती आस्तिक र नगर्ने नास्तिक भनी लेख्ने गरेको भेटिन्छ। यस दुनियाँ बाहिर समेत केही छ भन्ने आस्तिक र छैन भन्ने नास्तिक भन्ने गरेको भेटिन्छ। दुर्भाग्यवश त्यो पनि सही होइन। यथार्थमा आस्तिक र नास्तिक शब्द वेदसँग सम्बन्धित छ। वैदिक समयमा वेदलाई शब्द प्रमाण मान्ने गरिन्थ्यो, अर्थात् वेदमा भएको कुरा सत्य भनी फेरि प्रमाणित गरिरहन नपर्ने सत्य कुरा ठानिन्थ्यो, अकाट्य सत्य मानिन्थ्यो। त्यसैको आधारमा कुनै कुरा सत्य रहेको नरहेको बारे वेद के भन्छ भनेर खोजिन्थ्यो। जो व्यक्ति वेदको कुरालाई अन्तिम सत्य ठान्दछन्, वेदको कुरालाई शब्द प्रमाण मान्न सकिनेमा विश्वास राख्दछन्, उनीहरूलाई आस्तिक भनिन्छ। जो वेदलाई अन्तिम सत्य मान्दैनन्, वेदको कुरालाई शब्द प्रमाण मान्न सकिनेमा विश्वास राख्न सक्दैनन्, उनीहरूलाई नास्तिक भनिन्छ। वैदिक कालको निकै लामो समयसम्म पृथ्वीमा हाम्रो समाज आस्तिक रह्यो। कालान्तरमा समाजले वेदको मर्म विपरीत समान चिज कुनैको राक्षसीकरण र कुनैको देवत्वकरण जस्ता व्याख्याले जन्माएको असहज परम्परा स्वीकार्न सकेन। गरिएका व्याख्या यदि वेदका सन्देश हुन् भने वेदको सबै कुराहरूलाई यथास्थितिमै हुबहु शब्द प्रमाण मान्न सकिनेमा समाज विश्वस्त हुन सकेन। त्यसको विरोधमा मूलत तीन विचारधारा जन्मियो। ऋषि बृहस्पतिको दर्शनमा आधारित चार्वाक दर्शन, महापुरुष महावीरको जम्मा 24 श्रीशङ्करमा अन्तिम श्रीशङ्कर, जैन र महापुरुष बुद्धको बुद्ध दर्शन। यी तीन दर्शनले तत्कालीन वेदका व्याख्यालाई यथास्थितिमै हुबहु शब्द प्रमाणको रूपमा स्वीकार्दैन। जैन दर्शनपछि दुई फक्लेटा भयो, श्वेताम्बर र दिगम्बर। बौद्ध समेत दुई ठूलो परम्परा हिनयान र महायानमा विभाजित भयो।
त्यसपछि फेरि बुद्ध दर्शनमा 1956मा अर्को नयाँ तेस्रो परम्परा 20औं शताब्दीको डाक्टर अम्बेडकरको माध्यमबाट जन्मियो। त्यो थियो पुनर्जीवित रूप नयाँ यान। तत्कालीन समयमा विकल्पमा प्रस्तुत दर्शनहरूमा तात्विक रूपमा धेरैमा अधिक समानता रहे तापनि चार्वाक दर्शन अलि फरक थियो, जस अन्तर्गत जसरी हुन्छ आफ्नो जीवनलाई मोज मस्तीमा लिप्त गराउँ, जिउँ भन्ने दर्शनको विकास गरिएको छ। यसले हाम्रो यो जीवनभन्दा पहिले पनि कुनै जीवन थिएन, मरेपछि पनि सबै सकियो भन्ने मान्दछ। सुरुवाती चरण जैन र बुद्ध दर्शनमा प्रष्ट अवधारणा आउन नसक्नु स्वाभाविकै थियो। सुरुवातमा जैन र बुद्ध दर्शनमा जीवनबारे अत्यन्त विरोधाभास कुराहरू रहे। कति कुराहरूको गलत प्रयोग भयो। नयाँ मान्यता अनुरूप वेदको नजिकैको तर सुधारिएको केही फरक दर्शन प्रतिपादन गरियो। तत्कालीन समयमा वैदिक संरचनागत मान्यताको खिलाफमा नै फरक तीन दर्शन अघि आएकोले तिनीहरूले वेदलाई हुबहु शब्द प्रमाणको रूपमा स्वीकार्न सम्भव थिएन। वेदलाई हुबहु शब्द प्रमाण नमान्ने ती सबै दर्शनहरू नास्तिक मानिए। कालान्तरमा वेदको गहिरो अध्ययन पश्चात नास्तिक दर्शनमा रहेका कतिपय कुराहरू वेदमा नै उल्लेख रहेको सङ्केतहरू मानिसहरूले भेट्टाउन थाले। नयाँ व्याख्या हुन गयो। वेदका राम्ररी उत्खनन नभएका पक्षलाई फरक फरक छ सिद्धान्तमा टुक्र्याएर हेर्न सकियो, जसले गर्दा वेदमा भएका कुरा प्रमाणको रूपमा लिन सकिने तर त्यसको भनाइहरू जे भनिएको रहेछ त्यो अनुरूप बुझ्न सक्नुपर्ने निष्कर्ष निक्लियो। जसअनुसार वेदलाई पुनः गहिराईमा पुगेर त्यसको गहिरा पक्षमा चिन्तन गरियो। जस अनुरूप सांख्य दर्शन र योग दर्शन, न्याय दर्शन र वैशेषिक दर्शन तथा मीमांसा र वेदान्त गरी आपसमा सम्बन्धित छ दर्शन मिलाएर वेदको गहिरो ज्ञान समाजमा ल्याइयो। जस अन्तर्गत वास्तवमै वेदका कुरा प्रमाणको रूपमा लिन सकिने कुरा पुनः पुष्टि गरियो। उल्लेखित छवटा दर्शनलाई जब तपाईँ एकै ठाउँमा जोड्नुहुन्छ त्यसलाई षट् दर्शन भनिन्छ। त्यही षट् दर्शनलाई श्रुति मानियो, सनातन संस्कृति वा दर्शन भनियो। सनातन संस्कृति वा दर्शन अन्तर्गत कुनै सनातन मैत्री कर्मलाई सनातन धर्म भनियो, जसलाई पछि हिन्दू धर्म नाममा व्यापक प्रचार गरियो। सनातन धर्मको व्याख्या गर्ने नियतमा विभिन्न स्मृतिहरूको समेत रचना गरी त्यसलाई समाजमा पुर्याइयो। तिनै स्मृतिहरूमा कालान्तरमा सामाजिक स्वार्थ, अहङ्कार र प्रतिशोध साध्ने अवसरको लागि आफूलाई कुलीन वर्गमा प्रयोग गर्ने भित्री कुनियतले आफ्नो स्वार्थ सिद्धि गर्न सहज गर्ने सन्देशहरू असल सन्देशका पुरियाभित्र समावेश गरी समाजमा सम्प्रेषण गर्ने काम भयो। वेदको मान्यता विपरीतको आपराधिक पाखण्ड जस्तै जातपात, कुल घराना, लिङ्ग, सानो ठुलो आदिको नाममा समाजमा फुट गर्ने र राज गर्ने तथा सामाजिक शोषण संस्थागत गर्ने उपायको रूपमा समेत दुरुपयोग हुन थाल्यो। यसो हुनुको पछाडि निकै गम्भीर कारणहरू छन्। वैदिक कालमा अक्षरमा लेख्ने चलन थिएन। सबै कुराहरू मन्त्र वा सूत्रको रूपमा बनाएर पुस्तान्तरण गरियो। घोकेर सम्झेर हस्तान्तरण गरिने सूत्र निकै कम शब्दमा बनाउनु जरुरी थियो, जसमा गहिरो अर्थ दिने ऋचा उपयोग हुन्थ्यो, जुन सर्वसाधारणको ज्ञानले बुझ्न सहज भएन। त्यसलाई डिकोड गरी व्याख्या जरुरी हुन्थ्यो। ऋचाहरू तुलनात्मक रूपमा छोटो वाक्य वा वृत्ति, जसलाई टीका पनि भनिन्छ, हुने भएकोले टीकाको अर्थ स्पष्ट गर्नका लागि रचना गरिएका कथा वा व्याख्याहरूलाई टिप्पणी लेख्नु भनिन्छ। मन्त्र वा सूत्रको व्याख्या गर्न थप सरल भाष्य र टीकाहरू उपयोग गर्न जरुरी थियो, त्यसै गरियो। त्यसै अनुरूप जटिल रूपको उपनिषद, अलि सहज सूत्रको रूपमा महर्षि बादरायणको ब्रह्मसूत्र र सहज भाषाको गीता अस्तित्वमा देखिए। त्यस बाहेक अन्य निकै विवादित बन्न पुगेका मनुस्मृति, गरुड पुराण, प्रेतकल्प आदि समेत रचना गरिए। निकै विवादित बन्न पुगेका कतिपय ग्रन्थ हाम्रो समाजमा अधिक वाचन हुने ग्रन्थ समेत बने। तिनीहरू सहज रूपमा बुझ्ने ग्रन्थ बन्यो।
भाषामा थिए। असली वैदिक ज्ञानका गीता र वेद भन्ने सर्वसाधारणको लागि बुझ्न अलि असहज प्रकृतिका थिएनन्, जसले गर्दा तिनीहरूको सन्देश समाजका अलि कम जान्ने परिस्थिति बन्यो। मन्त्र वा सूत्रको रूपमा बनाएर पुस्तान्तरण हुँदै आएका टीका तथा तिनको छोटो व्याख्या रूपी भाष्यको डिकोड चुनौतीपूर्ण थियो। ठिक त्यही बिन्दुमा भएका टिप्पणीगत व्याख्याहरूमा नियत खराब रहँदा विवादयुक्त व्याख्याहरू गरिए। विषयको चुरो नबुझी सीमित संस्कृतको ज्ञानको आधारमा भएका अनुमानित अर्थले दिने अनर्थ समाजमा सम्प्रेषण गरिए। फलत त्यसका वास्तविक अर्थको व्याख्या हुँदै गर्दाको समयमा समेत अर्थ सही लागे नलागेको बारे अधिक शङ्काको रूपमा हेरिने अवस्था बन्यो। यस्ता परिस्थितिले एकै टीकाको फरक फरक व्याख्याहरू आउनुको कारण बन्यो। यस कमजोरीलाई पश्चिमा मेसिनरीको सङ्केत अनुरूप आफ्नो कलम घुमाइदिने सामाजिक लेखक र वरिष्ठ साहित्यकार बनेकाहरूले सनातन विरुद्ध आगो उकेल्ने अवसरको रूपमा सदुपयोग गरे। वेदको व समेतको ज्ञान नभएकाहरूको अन्दाजमा वेद विपरीतका कुराहरू वेदको भनाइ भन्दै समाजमा पुग्यो। एक अर्थमा समाज माइथोलोजीग्रस्त बन्यो। अनुमानको भरमा समाजमा चलेको माइथोलोजीको अतिरञ्जना झन्डै 40 वर्ष नेपाली साहित्य, शिक्षा र सामाजिक चेतना सम्प्रेषण गर्ने माध्यमहरूमा एकाधिकार अधिपत्य जमाउन सफल रहेका प्रगतिवादी भनिएका भुइँफुट्टा वर्गको सनातनमाथि निरन्तर गुलेली प्रहार गर्ने मट्याङ्ग्रा बने। सम्पूर्ण सनातनीहरूको मकैबारी एक्लैले फाडिदिन सक्ने महिषासुर अवतारमा आफूले आफूलाई अनुभूति गर्ने प्रगतिवादी गनिएको केही भुइँफुट्टा वर्गको अहङ्कारले उनीहरू वैज्ञानिक तथ्यको ज्ञाता रहेको दावी गरेको देखिन्थ्यो। पापी पेट र दानापानीको जोहोका लागि आएको खराब नियतका माइथोलोजी युक्त अतिरञ्जनाहरू बारेमा भ्रम चिर्ने कार्य स्वयं वैदिक समुदायबाट समेत खासै गरिएन। त्यसैको नतिजाले वेदमा रहेका अविद्या र विद्याका ज्ञानबाट हाम्रो समाजलाई वञ्चित मात्र गरेन, आफ्नै रैथाने ज्ञान, सिप र उच्च उद्यमशीलताको सम्भावनालाई समेत नेपाली युवा र उद्यमीको पहुँचबाट निकै पर धकेलिदियो। विदेशी ज्ञान, उत्पादन र प्रविधिको मुलुक एकाधिकार बजारमा रूपान्तरित हुन पुग्यो। जिउँदो युवावर्ग आफ्नै मुलुकमा निराश बनेर अधिक सङ्ख्यामा विदेश पलायन हुने वातावरण जन्मियो। वेदका कुराहरू यथार्थमा सत्य छन्। आजको दिनसम्म आइपुग्दा समेत विज्ञानले वेदका कुराहरू परीक्षण गरेर सत्य रहे नरहेको यकिन गर्न सक्ने क्षमता विकास गर्न सकेको छैन। विज्ञानले आफ्नो क्षमता त्यो हदसम्म विकास नगर्दासम्म हामी हाम्रो अनुभूति मार्फत सत्य रहेको महसुस गरिरहेको वैदिक भनाइहरू आफ्नो अनुभवको आधारमा नै सत्य रहेको मान्न पर्ने अवस्थामा छौँ। विज्ञानले बिस्तारै आफ्नो क्षमता विकास गर्ने क्रममा विकसित भएको क्वान्टम मेकानिक्सको विज्ञानमा नयाँ मोड दिन सकेको छ। एकपछि अर्को गर्दै वैदिक सनातनीहरूले आशा गरे भन्दा तीव्र गतिमा वेदका कुराहरू विज्ञानले सत्यको नजिक रहेको प्रमाणित गरिदिन थालेको छ। क्वान्टम मेकानिक्सले उजागर गरेका नयाँ नयाँ तथ्यको ज्ञानले हामीलाई समेत वेदका मन्त्र वा सूत्र यथार्थमा यसो भनेको रहेछन् भनी नयाँ सिराबाट बुझ्न र व्याख्या गर्न थप सरल बनाइरहेको छ। भाष्य र टीकाहरूका अन्तर्यमा पुगेर उपयोग गरी नयाँ तरिकाले व्याख्या गर्न अब हामी वेदमा विज्ञानको सहारा लिन सक्ने हदमा पुग्न सकेका छौँ। साथै उहाँ लेख्नुहुन्छ, आदरणीय मित्रहरू, मलाई मेरो वेदमा विज्ञानको यात्रा त्यति सहज छैन। वेदमा विज्ञानको क्षेत्र र मार्गमा निकै धेरै समय, शक्ति, साधन र स्रोतको जरुरत पर्दछ। तपाईँहरूको आशीर्वादले मैले मेरो हालको आम्दानीको मात्र 25% खर्च गरी आफ्नो गुजारा गरेर 75% यस कार्यमा लगाएरै भए पनि मैले प्राप्त गरेको कुराहरू निशुल्क तपाईँहरू समक्ष ल्याउन कोसिस गरेको छु। त्यसमा म ईश्वरप्रति धन्य छु, आभार व्यक्त गर्दछु। म यो काममा लागि निरन्तर लागि रहने प्रतिज्ञा समेत गर्दछु। वेदमा विज्ञानको काममा भएको विरोधमा मलाई कुनै आपत्ति छैन। मलाई निरुत्साहित गर्न आउने साथीहरूसँग पनि म नाराज होइन, मात्र हैरान छु। परमात्माकै कृपाले होला मलाई मेरो अत्यन्त नजिकका मानव रूपी साक्षात देवी तथा देवहरू यथार्थमा हाम्रा पनि र राम्रा पनि आफन्तहरूको नबोलेर नै निकै ठुलो मनोवैज्ञानिक प्रेरणा दिइरहेका छन्। निरुत्साहित गर्न आउने साथीहरूले दिने हैरानीले कहिलेकाहीँ अनुसन्धान गर्न जरुरी हुने एकान्त र एकाग्रतालाई मार्ने रहेछ। त्यसैले त्यस्तो प्रयासलाई रोक्न सामाजिक सञ्जालको प्रयास, फोन कल, इमेल बेवास्ता गर्ने गर्दै मेरो काम अघि बढिरहेको छ। मेरो साधन र स्रोतले भ्याएसम्म म अवश्य यो वेदमा विज्ञानको पाटोको थप उत्खननमा लाग्ने नै छु। जति सक्छु गर्नेछु। भेटेको कुराहरू तपाईँहरू सामु भेटे त्यस्तै राखिदिनेछु। यो क्रममा इरर इन the जजमेन्टका कारण मेरो लेखाइ र बुझाइमा कुनै गल्ती वा कमजोरी भएको रहेछ भने तिनीहरूलाई हाम्रा नयाँ पुस्ताले पक्कै पक्रिएर सुधार गर्ने नै छन्। त्यसैले त्यो बारे म अधिक चिन्तित रहेको छैन भनी लेख्नु भएको छ। हवस् त, मैले आज यो पुस्तकको पहिलो वेदमा बिज्ञान किन भन्ने शीर्षकमा लेखिएको कुराहरू वाचन गरेँ। अब म अर्को एपिसोडमा फेरि म अर्को सेकेन्ड एपिसोडमा चाहिँ म वेदमा बिज्ञान अभियान भन्ने शीर्षकमा लेखिएको कुराहरू चाहिँ वाचन गर्नेछु। तबसम्मलाई आज्ञा दिनुहोस्। धन्यवाद।